तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। विषय र वस्तु आजको अति महत्त्वपूर्ण छ मित्र। भदौ 16 गतेबाट लाग्ने भयो पञ्चक। यी 5 काम गर्दै नगर्नुहोस्, झुकिएर पनि नगर्नुहोस् 5 काम। किनभने यो भदौ 16 गतेबाट जुन पञ्चक लाग्दैछ, पञ्चक भनेकै 5 दिनको कुरा आउँछ, भनेको 16, 17, 18, 19, 20, यी 5 दिन पर्ने भयो पञ्चक। 20 गतेसम्मको समय यी 5 काम गर्दै नगर्नु। शास्त्रले वर्जित गरेको विषय हो। जब पञ्चक पर्छ त्यो समयमा हामीले 5 काम गर्नु हुँदैन। अब यो पञ्चक के हो, कसो हो? जस्तो तपाईँले यम पञ्चक सुन्नुभएको छ, तिहारको यो 5 दिनलाई यम पञ्चक भनिन्छ, यमराजको 5 दिन भनेर यम पञ्चक भनिएको हो। त्यस्तै अर्को पञ्चकको कुरा गर्दैछु। बेला बेलामा यस्ता पञ्चक योगहरू पर्छन्। पञ्चक भनेको के हो त भन्दा 5वटा नक्षत्रको समयलाई पञ्चक भनिन्छ। सिधा भाषामा भन्नुपर्दा 5वटा नक्षत्रको समयलाई पञ्चक भन्ने गरिन्छ। र 5वटा नक्षत्रहरू कुन कुन हुन् त भन्दाखेरि धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र, यसै गरी उत्तर भाद्रपदा नक्षत्र र रेवती नक्षत्र। यी 5 नक्षत्रको समयलाई पञ्चक भनिएको हो, बुझ्नु होला है। अब यो पञ्चक वास्तवमा के हो त भन्दा धनिष्ठा नक्षत्रको उत्तरार्धदेखि विशेषतः रेवती नक्षत्रसम्मको समयलाई पञ्चक भनियो। यो पञ्चकमा केही कुराहरू वर्जित गरिएको हुन्छ। अब किन त्यसै पञ्चक नाम त राखिएन, केही न केही त यसको अर्थ छ। म बताउँछु तपाईँलाई। सबैभन्दा महत्त्वपूर्ण के हो कुरा के हो त भन्दाखेरि सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा भने यदि मृत्युको कुरा आउँछ, तपाईँको घरमा, परिवारमा अथवा आफन्तमा, तपाईँको वंशमा, कुल खानदानमा यदि पञ्चक परेको बेलामा, भनेको अर्थ यस्ता पञ्चकहरू त परिरहन्छन्। अहिलेको समयलाई बुझ्नुपर्ने कुरा भनेको यही भाद्र 16 गतेबाट 20 गतेसम्ममा कसैको मृत्यु हुन्छ भने अब यहाँनिर अत्याधिक धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। कसैको मृत्यु हुन्छ भने अब यो चाहिँ पञ्चकभित्र पर्यो, बुझ्नु होला है, पञ्चकभित्र पर्यो। यसको विधि र व्यवधान, दाह संस्कार गर्ने विधि र व्यवधान अत्याधिक धेरै फरक हुन्छ। हामीले होसियार रहनुपर्छ। त्यसैले पनि मानिस मरेपछि जो जान्ने बुझ्ने मानिसहरू छन्, मृत्यु भइसकेपछि पञ्चक पर्यो कि परेन सबैभन्दा पहिले पात्रो हेरिन्छ। किन भन्दा पञ्चक पर्नु अत्याधिक ठुलो घातक हुनसक्छ। यो पञ्चकको जुन दोष छ त्यसलाई यो प्रेत दोष पनि, दाह संस्कार पनि गर्नुपर्ने हुन्छ। प्रेत दाह संस्कार भन्ने एउटा विधि हुन्छ, त्यो पनि गर्नुपर्छ भने विशेष त यो पञ्चकको शान्ति पनि गर्नुपर्ने हुन्छ, पञ्चक हटाउनु पर्ने हुन्छ। यदि हटाइएन भने समस्या के आउँछ त भन्दा 5जना व्यक्तिको मृत्यु हुन सक्ने सम्भावनालाई जोड दिन्छ। भनेको कुल, खानदान, परिवार, वंश तपाईँहरूको के छ त्यहाँ अब 5जनाको लगालग मृत्यु हुने समस्या आउन सक्छ। बुझ्नु है, यो अति महत्त्वपूर्ण समय हो र संवेदनशील समय हो, होशियार रहनुपर्ने समय हो। भदौ 16 गतेबाट लाग्ने भयो पञ्चक। पञ्चकको विषयमा यसै कुराकानी गरेको होइन मैले, बुझ्नु होला कि यदि कसैको मृत्यु हुन्छ यो पञ्चकभित्रमा भने अत्याधिक धेरै विचार गर्नुपर्छ। अब अरू विचारहरू के गर्नुपर्छ त, म यो दाह संस्कारको कुरा, मृत्यु संस्कारको कुरा त गर्छु। यदि पञ्चकमा कोही बित्यो भने अथवा भनौँ देहावसान भयो व्यक्तिको तपाईँको परिवारमा अथवा तपाईँको आफन्तमा, र के कस्तो विधिहरू गर्नुपर्छ त यो चर्चा गरिहाल्छु। तर त्यो बाहेक मैले यो टाइटलमै राखेको विषय के हो भन्दा 5 काम गर्दै नगर्नुहोस् भन्दा एउटा दाह संस्कार गर्दा विधि पुर्याउनुहोस्, त्यो एउटा विषय र वस्तु रह्यो। के के विधि पुर्याउने त्यो त म बताइहाल्छु। तर त्यो बाहेक पञ्चकभित्र गर्न नहुने काम भनेको दक्षिणतिरको यात्रा नगर्नुहोस्। जो कसैले राशिले फरक पारेन यहाँनिर पञ्चक परेको छ, त्यो कारणले जो कसैले दक्षिणतिरको यात्रा झुकिएर पनि नगर्नुहोस्। यदि दक्षिणतिरको यात्रा गर्नुहुन्छ पञ्चकको समय छ भने अब तपाईँलाई समस्या ल्यायो। किनभने दक्षिणको यो दिशा भनेको के हो त भन्दा दक्षिणतिरको यात्रा गरियो, दक्षिणको दिशा भनेको के हो त भन्दा यमराजको स्थान, अनि यसै गरी पितृको स्थान। त्यो कारणले गर्दाखेरि पञ्चक परिरहेको छ, यो झुकिएर पनि दक्षिणतिरको यात्रा नगर्नुहोस्। तपाईँको राशिफलले दक्षिण शुभ हुन्छै भने पनि दक्षिणको यात्रा झुकिएर पनि नगर्नुहोस् मित्र। कहिलेकाहीँ भन्नुहुन्छ नि राशिफलले भनेको किन पुग्दैन भन्ने कुराहरू यहाँनिर जोडिन्छन्, किनभने योग त्यस्तो परिरहेको हुन्छ राशिफलले एउटा काम गर्नु भनिरहेको हुन्छ तपाईँलाई, अनि तपाईँ त्यो काम गर्नुहुन्छ, सफल हुनुहुन्न। भन्नुको अर्थ दक्षिणतिरको यात्रा झुकिएर पनि नगर्नुहोस्। भन्नुको अर्थ यमराजको स्थानतिर अथवा पितृको स्थानतिर यात्रा गर्दै नगर्नुहोस्। पञ्चक परेको बेलामा भनेको 16 गतेदेखि 20 गतेसम्म यही भाद्र महिनाको तपाईँले दक्षिणतिरको यात्रा नगर्नुहोस्। भने पलङ बनाउने काम नगर्नुहोस् भनेको अर्थात् खाट चारपाई बनाउने काम नगर्नुहोस्। भनेको बनाउन दिने, तपाईँले अर्डर दिने अथवा चाहिँ बनाउने, आफैले बिग्रिएको खाट छ, बिग्रिएको खाटलाई तोड मटोड गरेर त्यसलाई चाहिँ टेका लगाउने अथवा भनौँ मर्मत सम्भार गर्ने अथवा खाटको अर्डर दिने अथवा खाट किनेर घरमा ल्याउने, यो काम झुकिएर पनि नगर्नुहोस्। र दुईटा विषय त बताएँ। यसै गरी दाउरा सङ्ग्रह गर्ने काम झुकिएर पनि नगर्नुहोस्। पञ्चक परिरहेको छ, तपाईँ दाउरा सङ्ग्रह गर्नुहुन्छ भने यसले पनि समस्या ल्याउँछ, बुझ्नु होला है। यो दाउरा सङ्ग्रह गर्ने भनेको अहिले त दाउराको चलन छैन, ग्यासको चलन छ। ग्यास किन्ने, ग्यास सकिएको छ भने त्योभन्दा अगाडि नै गर्नुहोस् अथवा त्यस पछाडि गर्नुहोस्। त्यो ग्यास किनिरहने अनि त्यसपछि ग्यासको सङ्ग्रह गर्ने, भोलिलाई चाहिएला भने 3-4वटा ग्यास घरमा सङ्ग्रह गर्ने काम नगर्नुहोस्, किनभने यहाँ भनिएको छ दाउरा सङ्ग्रह गर्ने काम नगर्नुहोस्। त्यो समयमा दाउरामा पकाइन्थ्यो, त्यो कारणले गर्दाखेरि दाउरा सङ्ग्रह नगर्नुहोस् भनियो। अहिलेको समय ग्यासको समय हो, ग्यास सङ्ग्रह नगर्नुहोस् है, यो बुझ्नु होला पञ्चक परिरहेको बेला। र घर छाउने काम नगर्नुहोस्। घरमा छुवाली छाउने, अब अहिलेको सन्दर्भमा त छुवाली छाउने पनि रहँदैन, भनेको घरको मेन्टेनेन्स गर्ने काम, घरको मेन्टेनेन्सको काम, रङ रोगनको काम र घर निर्माणको काम सुरु नगर्नुहोस् यो पञ्चकमा, बुझ्नु होला है, तपाईँलाई समस्या ल्याउँछ। यो पञ्चकमा के के गर्नु हुँदैन बताएँ भने अब यो मृत्यु संस्कारको कुरा मैले अघि जोडिरहेको थिएँ। मृत्यु संस्कार कस्तो प्रकृतिको हुन्छ अनि के के कुराहरूमा ध्यान दिनुपर्छ। कसैको पञ्चकमै मृत्यु भयो अथवा दाह संस्कार गर्दाखेरि पञ्चक पर्यो भने के गर्ने त, आउनुहोस् म चर्चा गर्छु। अब मानिलिउँ यही 16 गतेबाट 20 गतेसम्म अथवा यस्तै पञ्चकहरू त अरू बेला पनि आउँछन्। यो पञ्चकको समयमा कसैको मृत्यु भयो भने बुझ्नुहोस् कि र दाह संस्कार पनि पञ्चकभित्रै गरियो। पञ्चकमै मृत्यु भयो र दाह संस्कार गर्दा पनि पञ्चकै परेको थियो। यो दुईटै परेको बेलामा मृत्यु भयो, संस्कार पनि त्यही पञ्चकभित्रै गरियो, दुईटै काम गरियो भने चाहिँ अब यस्तो अवस्थामा दाह संस्कार गर्ने एउटा कर्म त छँदैछ, त्यही कर्मसँग प्रेत दाह संस्कारको विधिको पनि प्रयोग गर्नुपर्छ। प्रेत दाह संस्कारको एउटा विधि हुन्छ, पञ्चकभित्र परेकोलाई गर्ने, त्यो प्रेत दाह संस्कारको विधि पनि गर्नु पर्यो भने पञ्चकको शान्ति पनि गर्नुपर्ने हुन्छ, बुझ्नु होला है। पहिलो कुरा, यदि मृत्यु पञ्चकमै भएको छ र संस्कार पनि पञ्चकभित्रै गरिएको छ दाह संस्कार भने पनि। अब अर्को यसै गरेर यदि मृत्यु पञ्चकमा भएको छैन तर दाह संस्कार गर्दा पञ्चक पर्यो भने पनि, बुझ्नु होला कि मृत्यु हुँदा पञ्चक परेको छैन तर दाह संस्कार गर्दा पञ्चक पर्यो भने पनि प्रेत दाह संस्कारका साथै पञ्चक शान्ति पनि गर्नुपर्छ। यो अवस्थामा पनि गर्नुपर्ने अवस्था रह्यो भने अर्को अवस्था कस्तो हुनसक्छ त भन्दा यदि मृत्यु हुँदा पञ्चक परेको छ तर दाह संस्कार गर्दा पञ्चक काटिसकेको अवस्था छ भनेको यही समयलाई विचार गर्ने हो भने कसैको यो 20 गते मृत्यु भयो र मृत्यु हुँदा पञ्चक परेको थियो अनि दाह संस्कार गर्दा भोलिपल्टको समय रह्यो, पोस्टमार्टम इधर उधर गर्दाखेरि भोलिपल्टको समय रह्यो, 21 गते कट्यो भने त पञ्चक परेन हो। त्यस्तो अवस्था आयो भने विशेष त पञ्चक शान्ति चाहिँ गर्नुपर्छ, प्रेत दाह संस्कार गर्नु पर्दैन। प्रेत दाह संस्कार गर्नु पर्दैन तर पञ्चकको शान्ति चाहिँ गर्नुपर्छ, बुझ्नु होला है। यसरी दाह संस्कार गर्दा 5वटा कुशको पुतली बनाएर अथवा भनौँ पुतला बनाएर तिनीहरूको पनि दाह संस्कार गर्नुपर्छ। 5वटा कुशको पनि पुतला बनाउने भनेको लास जस्तो बनाउने, शव बनाउने र त्यो कुशको त्यो शवलाई पनि दाह संस्कार गर्ने यो विधि रहिआएको छ। यो शास्त्रले यस्तो विधि किन ल्यायो त भन्दा यदि यो कर्म गरिएन, प्रेत दाह संस्कार गरिएन अनि यसै गरी पञ्चकको शान्ति गरिएन भने चाहिँ जो व्यक्ति बितेको हो त्यो व्यक्ति पञ्चकमा बितिसकेपछि अथवा पञ्चकमा दाह संस्कार भएपछि के हुन्छ त भन्दा त्यही कुल खानदानको, त्यही वंशजको बन्धुबान्धवभित्र 5 जनाको मृत्यु हुन्छ। यो लगालग मृत्यु हुन्छ भनेर शास्त्रले बताएको छ। यो महत्त्वपूर्ण विषय किन राख्नु पर्यो त भन्दा पञ्चक यो नजिकै रहेको समयमा वास्तवमै पञ्चक के हो त, यदि कसैको मृत्यु हुन्छ भने के गर्नुपर्छ त र पञ्चकमा हामीले के कस्ता क्रियाकलापहरू गर्नु हुँदैन त, गर्न नहुने कामको सन्दर्भ बताएँ भनिहालेँ। यदि पञ्चक परिएको छ र राम्रोसँग दाह संस्कार गरिएन, प्रेत दाह संस्कार गरिएन र पञ्चक शान्ति गरिएन भने यसले पार्ने असर भनेको एकजनाको मृत्यु हुनु भनेको सम्झनुहोस् कि त्यो कुल खानदानमा 5 जनाको मृत्यु हो, भटाभट लगालग 5 जनालाई लान्छ। यो कारणले गर्दाखेरि पनि यी विधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। दाह संस्कार गर्ने समयमा प्रेत दाह संस्कार साथमा पञ्चक शान्ति गर्नुपर्ने स्थितिको सृजना हुन्छ। र यो बाहेक मैले अघि पनि बताएको छु के के काम गर्नु हुँदैन त पञ्चकमा। दक्षिणतिरको यात्रा नगर्ने, बुझ्नु, कुनै पनि हालतमा दक्षिणतिरको यात्रा नगर्ने। पलङ बनाउनु हुँदैन भनेको पलङ मर्मत सम्भार गर्ने अथवा चार पाई चारवटा खुट्टा भएको त्यो खाट हुन्छ त्यो मर्मत सम्भार गर्ने, किनेर घरमा ल्याउने काम पटक्कै नगर्नुहोस्। दाउरा सम्बन्धीका कुनै पनि क्रियाकलापहरू भनेको यो ग्यास किनेर ल्याउने, ग्यासको मर्मत सम्भार गर्ने यो काम नगर्नु, किनभने खानुपर्छ, ग्यासबाट त पकाउनु पर्यो, तर ग्यास सङ्ग्रह गर्ने किनभने दाउरामा त अहिले पकाइँदैन, त्यो कुराहरू विचार गर्नुहोला। र यो विशेष त घर छाउने काम, घर छलीले छाउने कुरा त छँदैछ, त्यो त गाउँघरको कुरा हो भने अहिलेको समयमा घरको मेन्टेनेन्स गर्ने, रङ रोगन गर्ने काम चाहिँ यो 5 दिन नगर्नुहोस्। यसले विशेष समस्या तपाईँको जीवनमा ल्याइदिन सक्छ। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज दिएको छु कि भदौ 16 गतेबाट लाग्ने भयो भन्छ, यी 5 काम गर्दै नगर्नुहोस्। यो पञ्चकमा 5 काम गर्दै नगर्नुहोस्। के के हुन् त काम, सन्दर्भलाई जोडेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस् मित्र, महत्त्वपूर्ण भिडियो छ। जीवनमा अत्याधिक धेरै महत्त्वका विषयहरू म तपाईँ माझ राख्छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।